आज मैले जुन विषयमा कुरा गर्न लागेको छु, यस कार्यक्रममा मैले खास गरी नेपाली साहित्यको एउटा सिद्धान्त, नेपाली साहित्यमा प्रयोग भइरहेको एउटा साहित्यिक सिद्धान्तलाई परिचर्चाको रूपमा अगाडि बढाउन लागेको छु। त्यो विषय हो नेपाली लेखनमा प्रयोग भइरहेको सन्दर्भ लीलालेखन। यो विषयले नेपाली साहित्यमा एउटा दह्रो स्थापना पनि प्राप्त गरिसकेको छ र यससँग सम्बन्धित सिर्जनाहरू पनि प्रशस्त भएका छन्। ती सिर्जनाहरू विभिन्न विश्वविद्यालयहरूमा पठन कार्यमा पनि समावेश भइसकेका छन्। त्यसैले नेपाली साहित्यमा एउटा स्थायी सैद्धान्तिक एउटा दृष्टिकोण जो आएको छ, त्यसलाई अझ व्यापक रूपमा चर्चा परिचर्चा गर्न र छलफल गर्न आवश्यक होला भन्ने लागेर म यो विषयलाई अब केही केही अङ्कहरूमा नियमित गर्न सोचिरहेको छु। यसबारेमा सन्दर्भमा एउटा कृति पनि मैले चर्चा गर्दैछु र त्यो कृति हो लीलाबोध। यो लीलाबोध यो कृति मेरो यस विधामा मेरो प्रवेशदेखि यो लेखनकालसम्मको अवधि गर्दा 27 वर्षका मेरा अनुभवहरू मैले यस पुस्तकमा समेटेको छु। 2045 सालदेखि म यो विषयमा प्रवेश गरेको थिएँ, तर यो मेरो आफ्नो विषय थिएन। यसलाई 2034 सालमा नेपाली भाषाका भारतीय साहित्यकार इन्द्रबहादुर राईले यो विचारलाई प्रस्ताव गर्नुभएको थियो र त्यहाँदेखि 2034 सालदेखि गनेर ल्याउँदा अहिले 2074 साल हुँदा 40 वर्षसम्म यो विषय नेपाली साहित्यका पाठक, लेखक, समीक्षक सबैका बीचमा चर्चामा रहिरहेको छ, अध्ययन पनि भइरहेको छ, यसमाथि थेसिसहरू भइरहेका छन्, यसमाथि पिएचडीका कामहरू पनि भइरहेका छन् र स्नातकोत्तरका विद्यार्थीहरूले त धेरै नै थेसिसहरू पनि गरिसकेका छन्। त्यसैले यो विश्वविद्यालयका पाठ्यक्रमभित्र विभिन्न ढङ्गले प्रवेश गरिसकेको यो विषय चर्चा योग्य छ र खास गरी नेपाली साहित्यमा यसलाई जुन ढङ्गले सृजनाको क्षेत्रमा प्रयोग गरिँदै ल्याइएको छ र यसलाई प्रयोग गर्नेहरूको सङ्ख्या दिन प्रतिदिन वृद्धि भइरहेको छ। त्यसो भए यो के विषय हो, किन यस्तो चर्चामा छ र यो कसरी लेखिन्छ भन्ने जिज्ञासा जसलाई पनि हुने गर्छ। धेरैजसोले मलाई प्रश्न पनि गरिरहनुहुन्छ र यसबारेमा अलि व्याख्या पनि भए हुन्थ्यो भन्ने धेरैको रुचि पनि रहेकै हो। त्यसैले पनि मलाई लाग्यो कि मैले यस प्रकारले यो कार्यक्रममा मैले प्रस्तुत गर्दै गएँ भने संसारका जुनसुकै कुनामा रहेका भए पनि आफ्ना जिज्ञासाहरूलाई पुरा गर्न यो फेसबुक एउटा राम्रो माध्यम हुन सक्छ भन्ने लागेरै मैले यसलाई प्रयोग गर्न खोजेको हुँ। यसो त लीलालेखन भन्ने सन्दर्भ भन्दा अगाडि अर्को एउटा कुरा पनि हामीले चर्चा गर्नुपर्छ। त्यो नेपाली साहित्यमा एउटा अर्को सृजनात्मक प्रयोग भएको थियो 2020 सालमा, त्यो थियो तेस्रो आयाम। वास्तवमा नेपाली साहित्यमा झर्रोवादी लेखन 2012 सालदेखि सुरु भयो, जसले चाहिँ भाषामा काम गरेको थियो। नेपाली भाषालाई शुद्धसँगले लेख्ने र विदेशी शब्दहरूलाई कम प्रयोग गर्ने र नेपाली ठेट शब्दहरूलाई नै बढी प्रयोग गर्नुपर्छ भन्ने एउटा अभियानका साथ आएको झर्रोवादी आन्दोलनले नेपाली भाषालाई कालान्तरमा गएर धेरै नै परिष्कृत, शुद्ध र नेपालीय बनाउनमा ठुलो योगदान गरेको छ। आज हामी जुन भाषा बोलिरहेका छौँ, यो भाषामा जुन प्रकारको नेपालीयता हामी पाउँछौँ, त्यसभित्र सबैभन्दा ठुलो योगदान झर्रोवादी आन्दोलनको छ। झर्रोवादी आन्दोलन सुरु हुनुभन्दा अगाडि नेपाली भाषामा संस्कृतको प्रभाव त आज पनि धेरै नै छ, तर यसका अतिरिक्त हिन्दी, उर्दू, अङ्ग्रेजी, अरू विभिन्न प्रकारका आञ्चलिक भाषाहरूले पनि यसभित्र प्रवेश गरेका हुनाले नेपाली भाषा चाहिँ वास्तवमा कुन चाहिँ भाषा नेपाली हो, कुन शब्दहरू चाहिँ नेपाली हुन् भन्ने एउटा अर्को अप्ठ्यारो अवस्था त्यति बेला थियो। तर जब झर्रोवादी आन्दोलन सुरु भयो अनि वास्तवमै नेपाली लेखकहरूले यो भाषालाई नेपालीय बनाउनमा जुन प्रयत्न गरे र अन्य भाषाका शब्दहरूको प्रयोगलाई घटाउँदै ल्याए, त्यसबाट आज हामी एउटा शुद्ध नेपाली भाषा बोल्न, लेख्न र प्रयोग गर्न पाइरहेका छौँ।
भाषाको शुद्धताको लागि झरोवादी आन्दोलनले जुन महत्त्वपूर्ण भूमिका खेल्यो त्यो प्रशंसनीय छ। झरोवादी आन्दोलनले भाषामा ल्याएको शुद्धता हो, त्यस्तै सिर्जनाको क्षेत्रमा तेस्रो आयामले एउटा अर्को क्रान्ति लिएर आएको थियो। तेस्रो आयाम एउटा आन्दोलनको रूपमा आयो र त्यो 2020 सालमा सुरु भयो। भारतको दार्जिलिङबाट तीनजना युवाहरूले सुरु गरेको त्यो आन्दोलन थियो। इन्द्रबहादुर राई, बैरागी काइँला, ईश्वर बल्लभ तीनजना युवाहरूले भारतको दार्जिलिङबाट सुरु गरेको त्यो सृजनात्मक अभियान जुन थियो, त्यो अभियानले वास्तवमा नेपाली कविता, कथा, निबन्ध र उपन्यासकै क्षेत्रमा त्यसले एउटा अलग्गै प्रकारको पहिचान लिएर आएको छ। आयामिक लेखन अलि दुर्बोध्य छ, अलि विशेष प्रकारको छ र सर्वसाधारण पाठकले बुझ्न सक्दैनन् भन्ने प्रतिक्रिया उति बेला पनि थियो र आजसम्म पनि त्यो प्रतिक्रिया कायम छ। तथापि समयको गति सँगसँगै 2020 सालतिर जसले यो बुझ्दिनँ भन्थे, आज 74 सालसम्म आइपुग्दा यसलाई बुझ्दिनँ भन्नेहरूको सङ्ख्या धेरै कम भइसकेको छ र अब यसलाई सजिलै बुझ्नेहरू पनि धेरै विद्वानहरू आइसकेका छन्। त्यसो त यो बिचमा धेरै अभ्यासहरू पनि भए, आयाम लेखन गर्नेहरूले पनि यसलाई प्रस्ट्याउन धेरै महत्त्वपूर्ण काम गरेका छन् र त्यो प्रकारले चाहिँ हामीले नेपाली साहित्यमा जुन तेस्रो आयाम पायौँ त्यो धेरै महत्त्वपूर्ण थियो। त्यो तेस्रो आयामले वास्तवमा पश्चिममा चलेका कतिपय साहित्यिक सिद्धान्तहरूको अध्ययन गरेर तिनीहरूमा नेपाली कुराहरू पनि थप्दै लेखनमै एउटा अर्को खालको प्रयोग ल्याउनुपर्छ भनेर सुरु गरेकै थियो। त्यसमा बैरागी काइँलाका कविताहरूले छुट्टै भूमिका खेलेका छन्। ईश्वर बल्लभका कविता र निबन्धहरूको अर्कै महत्त्व छ र इन्द्रबहादुर राईका कथा र समालोचनाहरूको महत्त्व अर्कै छ। तीन भाइले तीनटा फरक फरक धारबाट चाहिँ कलम चलाएर पनि वास्तवमा यो तेस्रो आयाम चर्चाको विषय मात्र भएन कि सृजनाको क्षेत्रमा पनि उत्तिकै उत्कृष्ट रह्यो। आज पनि हामी नेपाली साहित्यका बौद्धिक लेखकहरूको चर्चा गर्नु पर्यो भने इन्द्रबहादुर राई, बैरागी काइँला र ईश्वर बल्लभलाई नै सम्झिन्छ। यी तिनैजनाले तेस्रो आयामको कुरा गर्दा के गर्नुभएको थियो भन्दा खास गरी उहाँहरूको मत के थियो भने साहित्य चाहिँ गोलो हुनुपर्छ, गुड्ने हुनुपर्छ, बगिरहने हुनुपर्छ र साहित्य चेप्टो एक ठाउँमा अडेर बस्नु हुँदैन। एक ठाउँमा अडेर बस्ने साहित्य भनेको चाहिँ वास्तवमा त्यो एकदमै समकालिक हुन्छ र त्यो कालभन्दा अगाडि जानै सक्दैन भन्ने उहाँहरूको मत थियो। हुन पनि त्योभन्दा अगाडि कतिपय लेखनहरूमा, कतिपय कृति लेखाइमा के पनि हुन्थ्यो भन्दाखेरि बिम्ब र प्रतीकहरूको प्रयोग कम र वास्तविक घटनाक्रमहरूलाई बढी प्रयोग गरेको हुनाले कुनै पनि विषयवस्तु तत्कालमा प्रभावकारी भए तापनि केही समयपछि जाने बित्तिकै ती विषयहरूले चाहिँ आउने समयलाई समात्न सकेका हुँदैनथे। तर साहित्य भनेको चाहिँ गोलो हुनुपर्छ, घनत्व हुनुपर्छ, लम्बाइ, चौडाइ, गहिराई, आयाम, तेस्रो आयाम, तिनटै आयामहरू साहित्यमा रहनुपर्छ कि त्यसमा त्यो एउटा ठोस वस्तु जस्तो भएर आउनुपर्छ, जुन वस्तुको चाहिँ आफ्नै आयतन हुन्छ, त्यसको लम्बाइ हुन्छ, चौडाइ हुन्छ, गहिराइ हुन्छ, त्यो चिजले त्यो वस्तुको ठोस रूप दिन्छ। त्यस्तै हाम्रो साहित्यमा, हाम्रो लेखनमा, हाम्रा कवितामा, हाम्रा निबन्धमा, कथामा पनि त्यसै प्रकारको आयतनयुक्त, त्यसका गहिराइ पनि हुनु पर्यो, लम्बाइ पनि हुनु पर्यो, मोटाइ पनि हुनु पर्यो र त्यो एउटा वस्तु एउटा शक्तिशाली भएर उभिनु पर्यो भन्ने उहाँहरूको मत थियो। र त्यो मतलाई कायम गर्नलाई उहाँहरूले केही विचारहरू, केही दृष्टिकोणहरू विकास गरेका थियो। जस्तै उहाँहरूले वस्तुताको कुरा गर्नुभएको थियो, अनि सम्पूर्णताको कुरा गर्नुभएको थियो, चित्रकारिताको कुरा गर्नुभएको थियो, अनि त्यस्तै प्रकारका अन्य विभिन्न कुराहरू थिए ती त्यसरी प्रयोग गर्नका लागि। र त्यस प्रकारले उहाँहरूले चाहिँ लेखेर ल्याउनुभएका चिजहरू आज पनि हामीले हेऱ्यौँ भने ती गोलो भएका छन्। हामी अहिले पनि सम्झौँ न ल, हामीले चाहिँ बैरागी काइँलाको एउटै मात्रै कविताको चर्चा गर्न सक्छौँ। त्यो कविता मातेको मान्छेको भाषण, त्यो कविता छापिएको छ 2020 सालमा। तेस्रो आयाम भन्ने जुन पत्रिका पहिलोपल्ट निक्ल्यो 2020 साल जेठ महिनामा त्यो पहिलो अङ्कमा नै त्यो मातेको मान्छेको भाषण भन्ने कविता छापिएको छ। त्यो कविताले बोकेका बिम्ब, प्रतीक र व्यङ्ग्य जे होस्, त्यो सब कुराले तात्कालीन राजनीतिक व्यवस्था, नेपालमा को तात्कालीन राजनीतिक व्यवस्था माथि प्रहार गरेको छ। पञ्चायती व्यवस्थाको निरङ्कुशता र पञ्चायती व्यवस्थाभित्र रहेका अवगुणहरूलाई त्यसले प्रहार गरेको छ। भर्खरै पञ्चायती व्यवस्था लागू भएको 3 वर्ष मात्र भएको थियो, तर एउटा लोकतन्त्र र प्रजातन्त्रलाई अपहरण गरेर निरङ्कुशता, राजाको निरङ्कुशता लादिएको त्यो व्यवस्थामाथि बैरागी काइँलाको एउटा कडा प्रतिरोध थियो त्यो कविता। पञ्चायतकालभरि त्यो कविता एउटा प्रजातान्त्रिक चेतना बोक्नेहरूको एउटा बिम्ब भएको थियो। अनि हरेकपल्ट पञ्चायतका विरुद्धमा प्रयोग गर्नुपर्दा त्यो कवितालाई चाहिँ चर्चामा ल्याइन्थ्यो। बहुदल आयो। बहुदल आइसकेपछि सबै मानिसहरू बहुदलमा रमाए, तर त्यो बहुदललाई पनि चित्त नबुझेर 2052 सालदेखि माओवादी आन्दोलन सुरु भयो। देशमा माओवादी सशस्त्र विद्रोह सुरु भयो। त्यसबेला कैयौँ ती योद्धाहरूले त्यही मातेको मान्छेको भाषणलाई फेरि आफ्नो एउटा क्रान्ति कविताको रूपमा प्रयोग गरेका पनि हुन्थे। त्यसबेला बैरागी काइँलाको मातेको मान्छेको भाषण पञ्चायतका विरुद्धको लाग्थ्यो, अब बहुदलका विरुद्धको पनि प्रयोग भयो। पछि जब सशस्त्र विद्रोह शान्ति प्रक्रियामा आयो अनि सडक आन्दोलन सुरु भयो, त्यसपछि त्यो कविता गणतन्त्रवादी आन्दोलनका लागि प्रयोग भयो। गणतन्त्र आयो देशमा, त्यसपछि गणतन्त्रसँग चित्त नबुझेर, संविधानसँग चित्त नबुझेर नयाँ संविधान बनाउनु अघि मधेसवादी आन्दोलन, जनजाति आन्दोलनहरू, अनेक क्षेत्रीय आन्दोलनहरू भए। ती आन्दोलनका बेला पनि त्यो कविताले ती आन्दोलन गर्नेहरूकै प्रतिनिधित्व गर्थ्यो। यसरी एउटै कविता हरेक युगमा हरेक क्रान्ति र आन्दोलनको पक्षधरहरूको एउटा विषय भएर जान सक्ने त्यो कविता गोलो कविता थियो, चेप्टो कविता थिएन। त्यस्ता अरू कैयौँ कविताहरू हामी हेर्छौँ। ईश्वर बल्लभका कवितामा पनि ती भेटिन्छन्। इन्द्रबहादुर राईका निबन्धहरूमा, कथाहरूमा, समालोचनाहरूमा युगै जुनसुकै युगमा आउने नयाँ विचार, दृष्टिकोण र सिद्धान्तहरू पनि त्यहाँ ती उनका समालोचनाहरू र लेखहरूमा हामी भेट्न सक्छौँ। यसरी तेस्रो आयाम 20 सालदेखि सुरु भएको तेस्रो आयामले 14 वर्ष पुरा गरिसक्दा त्यो तेस्रो आयामभित्र पनि असक्षमताहरू देखिए, कमजोरीहरू देखिए। त्यो कुरा इन्द्रबहादुर राईले तेस्रो आयाममा अपूर्णता जुन देखे, त्यसपछि उनले एउटा नयाँ साहित्यिक प्रस्ताव लिएर आए, त्यो थियो लीलालेखन। तेस्रो आयामले भन्थ्यो सम्पूर्णता लेख्नुपर्छ, तर जब लीलालेखनसम्म आउनुपर्ने भयो त्यति बेला आइपुग्नुभन्दा अगाडि के शङ्का उत्पन्न भयो भने सम्पूर्णता हुन्छ र सम्पूर्णता लेख्न सकिन्छ र भन्ने जिज्ञासाहरू उठे। वास्तवमा सम्पूर्णता लेख्न सकिँदैन। कुनै पनि वस्तु सम्पूर्ण हुँदैन, निर्विकल्प हुँदैन, भरिएको हुँदैन, टन्न हुँदैन। त्यो जहिले पनि अपूर्ण नै रहन्छ। त्यसलाई जति भर्न खोजे पनि अझै भरिन बाँकी केही चिज रहन्छ। जब कुनै पनि वस्तु पूर्ण छैन भने साहित्य कसरी पूर्ण हुन्छ, अथवा साहित्यमा हामीले पूर्णता कसरी दिन सक्छौँ, पूर्णता कसरी लेख्न सक्छौँ भन्ने एउटा प्रश्न आफैमाथि उठ्यो। इन्द्रबहादुर राईहरूले आफै सुरु गरेको तेस्रो आयाममाथि आफै प्रश्न उठाएर अनि फेरि त्योभन्दा अगाडि जाने एउटा अर्को बाटो हेर्न थालियो। यसरी हेरे तापनि त्यो बाटोमा घोषित रूपमा ईश्वर बल्लभ र बैरागी काइँलाहरू त्यो बाटोमा लाग्नु भएन। इन्द्रबहादुर राईले एक्लै नै त्यो बाटोलाई व्याख्या गर्दै हिँड्नुभयो। ईश्वर बल्लभ र बैरागी काइँला मध्ये वैचारिक रूपमा तेस्रो आयामको लीला लेखनको धेरै नजिकमा, धेरै समीपमा बैरागी काइँलाका विचार र कविताहरू पुगेका भेटिन्छन्। तर ईश्वर बल्लभले अन्तिमसम्म पनि आफ्नो यात्रा आयाममै रहेको र आयाममै अडेको भनेर भनि नै रहनुभयो। एकपल्ट हामीले सोधेका थियौँ कि इन्द्रबहादुर राई त लीला लेखन गर्नुपर्छ भन्नुहुन्छ, तपाईँ के भन्नुहुन्छ दाई भन्दाखेरि उहाँले भन्नुभएको थियो, 40 वर्ष आयाम भनेर हिँड्यो, अब कता लीला भन्नु भाइ, मैले त अब यसैलाई आफ्नो साहित्यिक यात्रा ठानेको छु भन्नुभएको थियो। तर बैरागी काइँलाका कवितामा पनि हामी लीलाका प्रयोगहरू भेट्छौँ र उहाँका विचार, चेतना, दृष्टिकोणहरूमा पनि लीलाबोध प्रचुर मात्रामा पाइन्छ। यसरी तेस्रो आयामबाट एक पाइलो अगाडि बढेको साहित्यिक अभियान वा चिन्तन लीलालेखनको उमेर आयु यसै पनि 40 वर्ष पुगिसकेको छ। मैले पनि यस क्षेत्रमा 2045 सालदेखि बैरागी काइँला, दान खालिङ र गणेश बहादुर परसाईको सहयोगमा, सल्लाहमा र उहाँहरूको निर्देशनमा मैले यो विषयको अध्ययन गर्न थालेँ। उहाँहरू आफै यो विषयका व्याख्याता नरहे तापनि उहाँहरू विश्लेषक हुनुहुन्थ्यो। मलाई यो विषयमा गहिरो जिज्ञासा उठेपछि उहाँहरूसँग गएर म सोध्थेँ र उहाँहरूले मलाई आफ्नो बुझेसम्मको बुझाउनुहुन्थ्यो र मेरो जिज्ञासा निरन्तर अघि बढ्दै जाँदाखेरि मैले 2045 सालदेखि इन्द्रबहादुर राईका विभिन्न ठाउँमा छरिएर रहेका अन्तर्वार्ताहरू, लेखहरू र उहाँका सिर्जनाहरू पढ्ने क्रम गरेँ। त्यसै बेला 2044 सालमा उहाँको कठपुतलीको मन कथासङ्ग्रह प्रकाशित भइसकेको थियो, जसमा लीला लेखनका 20 सूत्रीय धारणाहरू पनि त्यसमा प्रकाशित थिए। तिनै 20 सूत्रीय धारणाहरू सँगसँगै उहाँका सिर्जनाहरू र त्यो सङ्ग्रहका 8वटै कथाको त्यो सङ्ग्रहका सबै कथाहरू बारम्बार पढेर प्रत्येक कथालाई लीला परक दृष्टिकोणबाट मेरो बुद्धि अनुसार मैले तिनको विश्लेषण गरेँ। त्यसरी विश्लेषण गरेर त्यसको 7 वर्ष पछाडि 2053 सालमा लीला लेखन भन्ने नै एउटा समालोचनाको किताब काठमाडौँमा प्रकाशित भयो र प्रज्ञा भवनमा त्यसको विमोचन कार्यक्रम गरिएको थियो। त्यस कार्यक्रममा समालोचक प्राध्यापक अभि सुवेदीले 1.5 घण्टा लामो लीलालेखन, उत्तराधुनिकता र विनिर्माणका बारेमा आफ्नो मन्तव्य दिनुभएको थियो। त्यो एकदमै महत्त्वपूर्ण र सारगर्भित थियो। मलाई लाग्छ नेपालमा यो विषयमा, उत्तराधुनिकताको विषयमा, लीलाको विषयमा र डिकन्स्ट्रक्सनको विषयमा धेरै मजाले छलफल भएको दिन नै त्यही थियो र त्यो कार्यक्रमले लीलालेखन भन्ने किताबलाई सिरानी हालेर त्यो दिन थुप्रै वक्ताहरूले, विद्वानहरूले छलफल गर्नुभएको थियो र खास गरी नेपालमा औपचारिक रूपमा लीलालेखन औपचारिक रूपमा छलफल हुँदै छलफल गर्दै प्रवेश भएको समय भनेको त्यही थियो। यसरी इन्द्रबहादुर राईले सुरु गर्नुभएको अभियानलाई चर्चा, परिचर्चा र अध्ययन गर्ने क्रममा म आफूले पनि लामो समय यसमा व्यतीत गरेँ र त्यसको 22 वर्षपछि मैले भर्खरै यहाँ प्रस्तुत गरेको यो लीलाबोध भन्ने यो किताब मैले गत वर्ष चैत्रमा सार्वजनिक गरेँ र यसमा लीलालेखन र लीला दर्शनका बारेमा सूत्रात्मक विश्लेषण गरिएको छ र सूत्रात्मक व्याख्या गरिएको छ। लीलाको बारेमा जान्न चाहने पाठकहरूको निम्ति यो एउटा सामान्य ज्ञान सरहको एउटा कृति बजारमा आएको छ। यहाँहरूले त्यसलाई हेरेर आफ्ना जिज्ञासाहरू पुरा गर्न अथवा अझ प्रश्नहरू खडा गर्न सक्नुहुन्छ। मैले यो यति लामो भूमिका बाँध्दै गर्दा पनि मैले भन्न खोजेको कुरा के भने नेपाली भाषा पनि एउटा त्यस्तो भाषा हो जुन भाषाले साहित्यका सिद्धान्तहरूको कल्पना गर्न सक्छ, चर्चा गर्न सक्छ, प्रस्ताव गर्न सक्छ, छलफल गर्न सक्छ र सिर्जना पनि गर्न सक्छ। नेपाली भाषाले कहिले झरोवाद भनौँ, कहिले तेस्रो आयाम भनौँ, कहिले लीला भनौँ, यी त अलि ठुल्ठुला चर्चामा आएका हुन्। त्यस्तै चर्चामा आएको अर्को एउटा आन्दोलन अलिक पछि 50को दशकको अन्तिमतिर सुरु भएको थियो, सृजनशील अराजकता, जसमा तीनजना पूर्वका तीनजना किराँती भाइहरूले त्यो आन्दोलन चलाएका थिए र उनीहरूले त्यसमा भन्थे कि अब साहित्य भनेको चाहिँ आफ्ना आफ्ना सांस्कृतिक अध्ययन गर्दै लेखिनुपर्छ र अराजकता, सृजनशील अराजकता, अराजक ढङ्गले तर सिर्जना गर्नुपर्छ भनेर। हाङयुग अज्ञात, राजन मुकारुङ र उपेन्द्र सुब्बा तीनजनाका को यस आन्दोलनले पछिल्लो कालमा नेपाली साहित्यमा सबै विधा, कथा, उपन्यास, कविता सबै विधामा हस्तक्षेपकारी भूमिका निर्वाह गरेको छ, सफल पनि भएको छ। राजन मुकारुङको उपन्यासले मदन पुरस्कार पनि पायो। जसरी 2062 सालमा लीला लेखनको अभियानमा हिँड्दै हिँड्दै लेखिएको राधा उपन्यासले पनि मदन पुरस्कार पाएको थियो। त्यस्तै 2029 सालमा ईश्वर बल्लभका आगोका फुलहरू हुन्, आगोका फुलहरू होइनन् भन्ने कविता सङ्ग्रहले मदन पुरस्कार पाएर तेस्रो आयाम पनि सम्मानित भएको थियो। यसरी नेपाली साहित्यमा चर्चामा आएका साहित्यिक आन्दोलनहरूले उत्कृष्ट कृतिहरू नेपाली साहित्यलाई दिइरहेका छन् र तिनीहरूले त्यस त्यस कालमा आफ्नो विचार, दृष्टिकोण र प्रयोगलाई स्थापना गर्दै ल्याएका छन्। तर यी विचार, यी दृष्टिकोण र यी धारणाहरूलाई हामीले नेपाली भाषाभित्र मात्रै सीमित राखेका हुनाले अन्तर्राष्ट्रिय रूपमा यिनको के महत्त्व हुन सक्छ, यी कहाँ कहाँ गएर ठोकिन जोडिन सक्छन्, यिनले के के प्रभावहरू ग्रहण गरेका छन् र आफ्नो मौलिक कुरा यिनले के थपेका छन्, ती कुराहरूको अन्तर्राष्ट्रिय चर्चा परिचर्चा गराउने क्रममा चाहिँ हामी पछि परेका छौँ। तर एउटा खुसीको कुरा अहिले फेरि समकालीन रूपमा धेरै चर्चामा आएको छ भयवाद। देश सुब्बाले एक्लै सुरु गरेको यो भयवाद अहिले विदेशी भाषाहरूमा पनि भाषामा पनि यसको कृति प्रकाशित भएको र युरोप, अमेरिका, अफ्रिका र भारतमा पनि यसको चर्चा परिचर्चा छलफलहरू प्रशस्त भइरहेका छन्। र एउटा नेपाली विद्वानले प्रस्ताव गरेको एउटा दृष्टिकोण, एउटा सिद्धान्त, एउटा विचार अनुवाद भएर विश्वका विभिन्न देशहरूमा चर्चामा आइरहनु र छलफलमा प्रवेश गर्नु यो ठुलो गौरवको कुरा हो। समग्र रूपमा म के भनिरहेको छु भने नेपाली भाषा र साहित्यका क्षेत्रमा नेपालीहरू एउटा विचार बोकेर आउन उहिलेदेखि छटपटाइरहेका हुन्। एउटा त्यस्तो कुनै ठुलो साहित्यिक सिद्धान्तको दार्शनिक यस भाषाले कुनै दिन जन्माउन निश्चय पनि सक्छ। इन्द्रबहादुर राई एक धुरी भइसक्नु भएको छ। लीला लेखनको अभियानलाई अगाडि बढाएर जानमा रत्नमणि नेपाल, कृष्ण बराल, नारायण चालिसे, दिनबन्धु शर्मा, कुमार भट्टराई, दुर्गा विनय, विष्णु कुमार भट्टराई धेरै विद्वानहरू यसमा लागि पर्नु भएको छ र समालोचनाको क्षेत्रमा, उपन्यासको क्षेत्रमा, कविताको क्षेत्रमा, कथाको क्षेत्रमा प्रशस्त कृतिहरू आएका छन्, आइरहेका छन्। र यसबाट त्यही भएर आज मैले यो विषयमा एउटा चर्चा सुरु गरौँ र यसमा रुचि राख्न हुनेलाई यसका कृतिहरूको जानकारी गराउँ, यसमा जिज्ञासा राख्ने, प्रश्न गर्नेहरूलाई प्रश्न गर्ने सुविधा उपलब्ध गराउँ, छलफल गराउँ र यसका अझ यसलाई विकासोन्मुख बनाएर अगाडि उत्तरोत्तर अगाडि बढाउनका निम्ति के गर्न सकिन्छ। अरू कसैले कहीँ बसेर पनि यो गर्न सक्छ। यसका यो कुनै समूह, जत्था, टिम यो केही पनि होइन। हरेक व्यक्ति आफ्नो ठाउँमा बसेर यसका दृष्टिकोण र धारणाहरूलाई बोध गरेर आफ्नै प्रकारले आफ्नो सिर्जनाहरू गरेर अगाडि जान सक्छ। यसको कुनै सङ्गठन वा कुनै यस्तो ठुलो अभियान, आन्दोलन पनि होइन। यो आन्दोलन त केही कालसम्म चलेर स्थगित हुने चिज हो। यो कुनै प्रवृत्ति, यो लेखन शैली हो, यो चिन्तन हो, यो दर्शन हो। त यस्तो कुरा चाहिँ कुनै कालको निम्ति आन्दोलनको रूपमा अगाडि बढ्न सक्दैन। एउटा कुरा चाहिँ हामीले के ध्यान दिनुपर्छ भने संसारमा कुनै पनि सिद्धान्तहरू एउटा व्यक्तिले कुनै कविता कथा लेखे जस्तो सुरु गरेको हुँदैन। एउटा व्यक्तिले सामान्य कुरा भने पनि त्यसमा धेरै समूहहरू लागेका हुन्छन्, त्यसलाई उत्तरोत्तर विकसित गर्ने क्रममा धेरैको भूमिका र योगदान रहेको हुन्छ। कुनै पनि दर्शन, सिद्धान्त, विचार, दृष्टिकोण एउटा व्यक्तिबाट आएको हुँदैन। त्यसैले यो कुरा तेस्रो आयामको आयाम सुरु गर्दाखेरि मात्रै सुरु भएको होइन कि तेस्रो आयामभन्दा अगाडि नै पनि नेपाली कविता र नेपाली साहित्यमा त्यसका प्रयोगहरू भइसकेका थिए। ती प्रयोगहरूलाई एउटा नामाकरण गर्न र अझ त्यसलाई व्यवस्थित गरेर लानमा तेस्रो आयामको योगदान ठुलो छ। त्यसो त इन्द्रबहादुर राईका विपना कतिपयमा छापिएका कथाहरू जो चाहिँ 2014-15 सालतिरै छापिएका हुन्, ती कथाहरूमै तेस्रो आयामका सैद्धान्तिक प्रभावहरू त्यति बेलै देखिन्छन्। 2020 सालमा 21 सालमा छापिएको इन्द्रबहादुर राईको आज रमिता छ उपन्यास आजको उत्तर आधुनिकता भन्ने जुन साहित्यिक पश्चिमबाट चलेको साहित्यिक जुन सैद्धान्तिकता छ त्यसलाई हामी आज रमिता छमा आज पनि भेट्न सक्छौँ। जबकि उत्तर आधुनिकताको त्यत्रो ठुलो चर्चा सुरु भइसकेको थिएन जति बेला चाहिँ आज रमिता छ लेखिएको थियो। 1958मा आज रमिता छ लेखिसकिएको र 1964मा छापिएको भनिएको छ। वास्तवमा धेरै दह्रो गरी उत्तर आधुनिकताको परिचर्चा सुरु भएको सन् 2070 देखि भन्ने मान्यता छ। त्यसो भए 70 भन्दा 12 वर्ष अगाडि नै 58 सालमै आज रमिता छ लेखिसकेको थियो र 64मा छापिसकेको थियो। यसबाट के भन्न खोजेको भने लीलालेखन उत्तर आधुनिकताभन्दा जेठो वा कान्छोको भनाइ होइन, तर ती प्रभाव र ती विचार र ती दृष्टिकोणहरू जो जो जहाँ जहाँ बसे पनि एउटै खालका विचारहरू संसारभरिका मानिसमा एक युगमा एकै प्रकारले उत्पन्न भइरहेका हुँदोरहेछन्, जन्मिरहेका हुँदोरहेछन्, आइरहेका हुँदोरहेछन्। तिनले नामाकरण नपाउन्जेलसम्म अथवा तिनले आफ्नो आफ्नो सिद्धान्तिकरण हुन नपाएको अवस्थामा पनि सिर्जना र कृतिहरू चाहिँ आइरहेका हुँदोरहेछन्। त्यसरी कुनै सिद्धान्तको चर्चा हुनुभन्दा पहिला नै त्यसको जन्म मानिसका मतिङ्गलमा, विचारमा, अनौपचारिक रूपमा भइरहेकै हुन्छ, भइसकेको हुँदो रहेछ। त्यही भएर तेस्रो आयामको हामीले कुरा गर्दै गर्दा त्योभन्दा धेरै पहिल्यै मोहन कोइरालाका कवितामा आयामले भनेका कुराहरू हामी मोहन कोइरालाका कवितामा पनि भेट्छौँ। मोहन कोइरालाले लेखेको फर्सीको जरो जुन कविता हो, त्यो कविता तेस्रो आयामका कविहरूले लेखेको कविताभन्दा कमजोर कविता होइन। आज पनि मानिसहरूले मोहन कोइरालाको फर्सीको जरो कविता बुझ्दिन भन्छन्, तर त्यसमा नबुझ्ने के छ? यसै पनि हामीले त्यो कविताको बिम्ब मात्र यसो विचार गऱ्यौँ भने त्यसमा एउटा संसार छ। त्यसमा त फर्सीको जरो जुन कविता हो त्यसबाट हामीले फर्सीको जरोलाई बुझौँ कि फर्सीको झाङ कत्रो हुन्छ। एउटा फर्सीको झाङ लहरो हालिदियो भने, के अरे थाङ्रो हालिदियो भने एउटा फर्सीको झाङले एक कट्ठा जग्गा पनि ढाक्न सक्छ र त्यो झाङभन्दा मुनि त्यो फर्सीको लहरामा आँख्लै पछि फर्सीका गट्टा लाग्दाखेरि सयौँ गट्टाहरू त्यहाँ तुर्लुङ तुर्लुङ झुन्डिन सक्छन् र ती गट्टाहरू छिपिन पाए पनि ठुला ठुला फर्सी हुन सक्छन्। तर त्यो सबैको मूल कहाँ हुन्छ भन्दा जरोमा हुन्छ। फर्सीको बेलो नै कत्रो हुन्छ, फर्सीको जरो नै पिपलको बरको जस्तो त्यति परसम्म कहाँ नै पुगेको हुन्छ र एउटा जमिनमा अलिकति हात्तीको पाइला जति पनि राम्रो छाप नभएको त्यतिमा फैलेको जराले तानेको, जमिनबाट तानेको मल र रसका भरमा फर्सीको लहरो कहाँसम्म जान सक्छ? फर्सीको लहराले कति फर्सीहरू फलाउन सक्छ? त्यसो भए फर्सीको जरो सानो रहेछ, फर्सीको जराको ताकत कति रहेछ? त्यो फर्सीको जरालाई कति मेहनत पर्दो ती सम्पूर्ण गट्टाहरूलाई हुर्किन बढ्ने गरी तिनलाई चाहिने तत्त्व माटोबाट तान्न त्यो फर्सीको जरालाई कति गाह्रो होला। त्यो बेलोमा झुन्डेको एउटा फर्सी हामीले अन्यत्र झुन्ड्यायौँ भने त्यो बेलो त भित्र त त्यो त खोक्रो हुन्छ। त्यो फर्सीको बेलो, त्यो खोक्रो भएको फर्सीको बेलोले 5 किलोको फर्सी कसरी थामेको होला? त्यस्ता कैयौँ फर्सीहरू कसरी थामेको होला? पिटिकै भाँचिनु पर्ने, हामीले यसो थिच्दाखेरि पिटिकै भाँचिने त्यो बेलो त्यत्रो तौल भएको फर्सी बोकेर वर्षौँ बसेको छ, नसुकुन्जेल बसेको छ। ताकत कस्तो हो त? शक्ति केमा छ? केले अडेको छ त्यो? त यो सारा सृष्टि, यो सारा सिर्जना, यो ब्रह्माण्ड, यो सारा संरचना केमा अडेको छ त? अहिलेका वैज्ञानिकहरूले क्वान्टमको कुरा गर्छन्, इलेक्ट्रोन, प्रोटोन, न्युट्रोनका कुरा गर्छन्। अझ अघि जानेहरूले गड पार्टिकलका कुरा गर्न थाले। ब्रह्माण्डमा अझ अघि जानेहरूले, अघि गएर ब्रह्माण्ड अध्ययन गर्नेहरूले ब्ल्याक एनर्जी, ब्ल्याक म्याटरका कुराहरू गर्छन्, बिग ब्याङका कुरा गर्छन्, ठुलामा ठुला पनि कुरा गर्छन्, सानामा साना पनि कुरा गर्छन्। तर जे गरे पनि उनीहरूले अन्तिममा के भन्छन् भने यो ब्रह्माण्डमा जति चिज छ सबै तरङ्गमा छ, पावरमा छ, एनर्जीमा छ, शक्तिमा छ। ठोस देखिने कुरा त्यो देखिँदा मात्रै ठोस हो, स्थूल मात्रै हो। तर त्यो स्थूलतालाई हामीले गहिराइमा गएर त्यसलाई तल गएर हेऱ्यौँ भने त्यो स्थूल वस्तु पनि साना साना इलेक्ट्रोन, प्रोटोन, न्युट्रोनहरूको गतिमा अडेको छ र त्यो त्यहाँ तल पुगिसक्दा त्यो वस्तु छैन, गति छ, तरङ्ग छ र शक्तिमा छ भनेर मात्रै भन्छन्। हो, त्यही गति, तरङ्ग, शक्तिको बिम्ब हो फर्सीको जरा, जुन जराले कल्पना नगरेको शक्ति प्राप्त गरेर एउटा सृजनालाई फैलाएको छ, सृष्टि गरेको छ। मोहन कोइरालाको फर्सीको जरो कविता कहाँनिर बुझिँदैन, मैले नै बुझेको छुइनँ। तर यो कविता तेस्रो आयाम आन्दोलनभन्दा धेरै अगाडि लेखिएर छापिसकेको पनि थियो। त्यसो भए मोहन कोइरालाले तेस्रो आयाम आन्दोलनमा ऐक्यबद्धता जनाएनन् भनेर नेपाली कविताले त्यो चेतना बोकेको, त्योभन्दा अगाडि बोकेको थिएन भन्न सकिँदैन। तर जस के हुन्छ भने अनौपचारिक रूपमा कुनै चिज बगिरहेको भए पनि त्यसले औपचारिकता पाएपछि औपचारिकताकै मूल्य रहन्छ। त्यही भएर तेस्रो आयामलाई हामीले जस दिनुपर्छ, त्यही भएर हामीले लीला लेखनलाई पनि जस दिनुपर्छ, त्यही भएर हामीले सृजनशील अराजकतालाई पनि जस दिनुपर्छ, विलयनलाई पनि जस दिनुपर्छ। चौथो आयाम दुबसु छेत्रीले सुरु गरेको चौथो आयामलाई पनि हामीले जस दिनुपर्छ। दुबसु छेत्री एक्लैले चौथो आयाम आन्दोलन लिएर हिँड्नु भएको छ र उहाँका कविताहरू चौथो आयाम आन्दोलन अन्तर्गत लेखिएका मानिन्छन्। यसरी नेपाली साहित्यमा हामीले हेरिरहेका, भेटिरहेका, पढिरहेका, बुझिरहेका यत्र धेरै आन्दोलनहरूलाई हामीले कसरी तिनलाई चाहिँ अझ व्यवस्थित गर्न सक्छौँ, सशक्त बनाउन सक्छौँ, तिनबाट सुन्दर सुन्दर सिर्जनाहरू कसरी गर्न सक्छौँ, ती प्रयोगहरूले नेपाली साहित्यलाई अझ स्तरीय बनाउन र अन्तर्राष्ट्रिय साहित्यसँग तुलनात्मक रूपमा उभिन सक्ने बनाउन कसरी भूमिका खेल्न सक्छन् त्यो सोच्नुपर्छ। यसै त आयाम यो प्रयोगहरूको के अर्थ छ र साहित्य लेख्दा भइहाल्यो नि, खुरुखुरु कथा लेख्नु, खुरुखुरु उपन्यास लेख्नु, कविता लेख्नु, किन चाहियो तिमीहरूलाई चाहिँ सिद्धान्त, किन चाहियो तिमीहरूलाई प्रयोग भन्ने प्रश्नहरू आइरहन्छन्। तर संसारमा अहिले जति पनि उत्कृष्ट साहित्यहरू जसको हामी चर्चा गर्छौँ, ती साहित्यहरूको पछाडि एउटा एउटा विचार, दृष्टिकोण, धारणा, मान्यता र सूत्रहरू छन्। तिनै सूत्र, धारणा, मान्यताहरूले नै ती साहित्यहरू उत्कृष्ट मानिएर गएका छन्। त्यसो भए हामीले पनि हाम्रो साहित्यलाई अगाडि बढाउन त्यस्ता सूत्रहरूको कल्पना हामीले किन नगर्ने? अरूतिर एउटा विकसित भएर आएका विचारधारा र दृष्टिकोणहरूकै खेतालो मात्र भएर हामी किन हिँडिरहने? हाम्रो दिमागले हामीले पनि अलिकति भए पनि फरक कुरा सोच्न नसकौँला र किन नसकौँला? त्यही भएर लीलालेखनले आफ्नो प्रस्तावनामा के भनेको छ भन्दाखेरि लीलालेखनले पश्चिमका साहित्यिक सिद्धान्तहरूका प्रशस्त प्रभावहरू ग्रहण गरेको छ। उत्तराधुनिकता, फ्रायडवाददेखि लिएर विभिन्न प्रकारका वादहरू प्रयोग गरेको छ। ती जम्मैको प्रयोग गर्दा गर्दै पनि तर एउटा फरक कुरा के चाहिँ थप्न खोजेको भने पूर्वीयता, पूर्वीय अध्यात्म, पूर्वीय संस्कृत साहित्यका दर्शनका कुराहरूलाई यसले त्यसमा थपेर अनि आफ्नै प्रकारको नाम दिएको हो लीला लेखन, लीला भनेर। लीलालाई हामी पूर्वकाले कसरी बुझ्छौँ भन्दाखेरि खेलको रूपमा बुझ्छौँ। लीला भनेको एउटा खेल हो। कुनै प्रकारको हामी काम गर्दैछौँ, त्यसमा यदि गम्भीरता छैन भने त्यसलाई हामी लीला भन्छौँ। कहिलेकाहीँ मान्छेलाई यो जिन्दगीदेखि विरक्त लाग्यो भने के भन्छन्, ए यो भगवानको लीला हो, यो केही होइन, हामी त यहाँ खालि एउटा पात्र भएर जन्मेका मात्रै हो, हामीलाई चलाउने त को छ को छ भन्न आध्यात्मिक मान्छेहरू, भक्तिवादीहरूले आफ्नो जीवनलाई भगवानमा लगेर जोड दिन्छन् र सबै आफूले गरेका कर्महरूको उत्तरदायित्व भगवानले लिनुपर्छ भन्ने सोच्दछन्। जो भौतिकवादी छ, उसले जसलाई भगवानमाथि विश्वास छैन, उसले के भन्छ भने हामीले जे जे काम गरिरहेका छौँ यी कामहरू कुनै पनि त्यति गम्भीर छैनन्, कुनै पनि त्यति के अरे टिकाउ छैनन् र हामीले अहिले महत्त्वपूर्ण सम्झेको चिज पनि केही कालपछि त्यसको महत्त्व आफै हराएर जान्छ। त्यसैले यो अहिले हामीले भोगिरहेको जीवन पनि एक प्रकारको लीला हो, एक प्रकारको खेल जस्तै हो। हारे जस्तो लाग्छ, जिते जस्तो लाग्छ, तर त्यो लागेको केही समयपछि आफै निष्क्रिय भएर जान्छ। त्यही कारण जीवन नै आफैमा एउटा लीला हो भनेर पनि भनिन्छ। जे भए पनि जीवन भोग्ने क्रममा हामीले गम्भीरताबाट बाहिर रहेर कसरी हेर्न सक्छौँ त संसारलाई, जीवनलाई कसरी हेर्न सक्छौँ, संसारलाई कसरी हेर्न सक्छौँ, यहाँका दैनिक गतिविधिहरूलाई कसरी हेर्न सक्छौँ, समाज कसरी चलेको छ त्यसलाई कसरी विश्लेषण गर्न सक्छौँ भन्ने एउटा फरक प्रकारको धारणालाई लीला भनेर हामीले भन्यौँ र त्यही अनुसारले कृतिहरू लेख्यौँ। पछिल्लो कालमा हामी धेरैजनाले कथा, उपन्यास, निबन्ध, कविताहरूमा लीलाका प्रयोगहरू गरेका छौँ। कृष्ण बरालका उपन्यासहरू, दुर्गा विनयका कथाहरू, रत्नमणिका कथाहरू, कुमार भट्टराईका कथाहरू, दीनबन्धु शर्माका कथाहरू, नारायण चालिसेका समालोचना निबन्धहरू लगायत अरू थुप्रै लेखकहरूका सिर्जनाहरूमा हामीले यी प्रयोगहरू पाइरहेका छौँ। त्यसो त यी नाम भनेकाले मात्रै लीलाको प्रयोग गरेका छैनन्। यी नाम नभनेकाहरूले पनि र लीलालाई प्रयोग गर्छु वा गर्दिनँ नभनिकन पनि नेपाली साहित्यमा वर्तमान कालमा पनि र विगतमा पनि प्रशस्त लीलाजनक कृतिहरू सिर्जना भएका छन्। हामीले विश्वेश्वर प्रसाद कोइरालाको शत्रु कथालाई मात्र हेऱ्यौँ भने पनि लीला बुझ्न हामीलाई धेरै सजिलो हुन्छ। त्यो कथामा के छ र? एउटा मास्टर छन् गाउँका, उनका कोही शत्रु नै छैनन्, उनी यति लोकप्रिय छन् कि उनको एउटा पनि शत्रु छैन भनिन्छ र वास्तवमा कसैलाई पनि त्यस्तो लाग्दैन कि मास्टरका पनि शत्रु होलान्। तर एक दिन दिउँसो यसो सुतिराखेको बेलामा कहीँबाट एउटा झट्टी आएर उनको सिरानी लिएर झर्छ। तर्सेर उठेर हेर्छन्, झट्टी हान्ने मान्छे देख्दैनन्। नदेखेपछि उनी छक्क पर्छन्, कसले हान्यो होला त यो झट्टी म निदाएको बेलामा?
मेरो त कोही पनि शत्रु छैन, यसरी त नहान्नु पर्ने भनेर उनले जब सोच्न थाल्छन् अनि उनलाई शङ्का लाग्न थाल्छ, कसले हान्यो होला त। त्यसपछि उनको दिमागमा आउँछ, एउटा मुद्दा मिलाउन बसेको थियो, त्यो हार्ने पक्षकाले हान्यो होला, अथवा कुनै एउटाले सापट्टि मागे आएको थियो, मैले सापट्टि दिएको थिइनँ, त्यसले हान्यो होला। घरमै बस्ने चाहिँ के अरे एउटा चाहिँ घरकै काम गर्ने नोकरले पैसा मागेको थियो, त्यसले समयमा दिएको थिएन, त्यसले हान्यो होला गर्दै अब उनले सम्झिँदै जाँदा गाउँमा त उनका शत्रु त कति निक्ले निक्ले अब उनको मनभित्र। तर कथाको अन्त्यमा शत्रु को हो भन्ने कुरा टुङ्गो नै लाग्दैन। उनलाई चाहिँ सोद्धाखेरि तँलाई को माथि शङ्का, तपाईँलाई को माथि शङ्का छ भन्दा 6-7 जनाको नाम भनिदिन्छन् उनले। अब त्यो 6-7 जनामा को चाहिँ उनको शत्रु हुन सक्दो हो त? अर्थात् हामीले जीवनमा कुनै पनि कुरा गर्दा निर्णय दिन सक्ने अवस्थामा हामी कति रहन्छौँ, कति चाहिँ हामीले जीवनमा वास्तविक निर्णयहरू दिएका छौँ र कति चाहिँ हामी अनिर्णयको बन्दी भएरै समय बिताइरहेका हुन्छौँ त। बीपी कोइरालाको यो शत्रु कथा, उनका थुप्रै कथामा हामी बिम्बहरू भेट्नेछौँ, तर यही कथालाई मात्रै सिरानी हाल्यौँ भने पनि बीपीले यो कथा लेखिरहेका बेला त्यो चेतना, लीला चेतना उनमा थिएन भन्न त सकेन, तर लीला लेखनमा नामाकरण पो भएको थिएन। त्यो विचार त हाम्रो साहित्यमा पहिलेदेखि आएकै रहेछ नि। मोदी ऐन उनको उपन्यासमा हामीले लीला हेऱ्यौँ भने त्यहाँभन्दा धेरै लीला कहाँ खोज्नु? त्यो उपन्यासमा पनि त के गरिएको छ त? आज पोस्ट मोडर्निस्टहरू, उत्तराधुनिकतावादीहरूले, डिकन्स्ट्रक्सन गर्नेहरूले डिकन्स्ट्रक्सनको जुन कुरा गर्छन्, त बीपी कोइरालाको मोदी ऐन उपन्यासमा हामी डिकन्स्ट्रक्सन पट्टिबाट हेऱ्यौँ भने पनि त त्यहाँ देख्छौँ नि। त के छ, महाभारतको युद्धमा एउटा चाहिँ पाण्डवकी श्रीमती द्रौपदीको अहमले र घमण्डले युद्ध भएको भनेर त्यसका विरुद्धमा कौरवको पक्षबाट युद्ध लड्न जाने एउटा घोडचरीकी श्रीमती द्रौपदीका विरुद्धमा उभिएकी छ। त्यस बेलाका राज परिवारका मान्छे पो आफ्नो शक्तिको लागि लड्दै थिए, तर सर्वसाधारण जनताहरू जुन जुन पक्षबाट लडे पनि के का लागि लडेका? जित्दा कि कौरवले जित्थ्यो कि पाण्डवले जित्थ्यो? ती घोडचरी र ती पैदलीहरू जो मर्थे तिनीहरू के का लागि मरेका, के का लागि लडेका, को हो तिनीहरूको शत्रु? त यो कुरालाई यत्रो सानो एउटा मोदी ऐन उपन्यासमा बीपीले कसरी चर्चा गरेका छन्। यसैले हामीले धेरै पहिलादेखिका नेपाली साहित्यभित्र पनि हामीले समालोचनात्मक दृष्टिकोणले लीलालाई भेट्नेछौँ, अहिले लेखिरहेकाहरूमा पनि भेट्नेछौँ र घोषणा म लीला नै लेख्छु भन्ने लिएर केही पनि लेख्दिनँ, लीला त म सुन्दै मन लाग्दैन भन्नेले पनि आखिरी ती लीलाका प्रयुक्तहरू आफ्ना कृतिमा दिइरहेकै छन्। त्यसबाट नेपाली साहित्य उत्तरोत्तर अगाडि बढेकै छ। ती प्रयोगहरूबाट नेपाली साहित्य कमजोर भएको छैन। त्यसैले अहिले मैले चर्चा गरिरहेका आन्दोलनहरू यी त्यहीँ उभिनुपर्छ, यिनले नै हाँकेर जानुपर्छ हाम्रो साहित्य। यी एकदम यी चाहिँ एउटा घरका मूल खम्बा भए, यिनलाई चलाउनु हुँदैन भनेको होइन। यिनलाई टेक्दै, यिनलाई नाग्दै फर्किँदै अरू पनि उत्तरोत्तर विचारहरू, दृष्टिकोणहरू, धारणाहरू, मान्यताहरू अगाडि बढ्दै जानुपर्छ। हरेक पुस्ताले आफ्नो युग, आफ्नो काल र आफ्नो परिस्थिति अनुसार आफ्ना सृजनात्मक दृष्टिकोण र चेतनाहरूको विकास गर्दै जानुपर्छ। अनि पो कालान्तरमा एकभन्दा एक उत्कृष्टभन्दा उत्कृष्ट सृजनाहरू, कृतिहरू जन्मिँदै जान्छन् र अन्तर्राष्ट्रिय साहित्यसँग हामी स्तरको गुणात्मकताको हिसाबले पनि प्रतिस्पर्धी हुन सक्छौँ र वैचारिक रूपमा पनि हाम्रै विचारहरू पनि, हाम्रै सिद्धान्त र दृष्टिकोण पनि हामी विदेशमा लगेर बेच्न सक्ने पनि त हुन सकौँला। हामीसँग हाम्रा ऐतिहासिक, हाम्रा पौराणिक, हाम्रा अनुभवहरूका स्रोतहरू कति धेरै छन्। ती धेरै स्रोतहरूलाई हामीले आधुनिकीकरण गर्दै आधुनिक चेतनासँग जोडेर ती स्रोतहरूलाई प्रयोग गर्यौँ भने ती वैचारिक रूपमा कति सशक्त भएर अगाडि आउन सक्लान्।